अनि त्यहाँ फेरि कस्तो रहेछ सिटिभिटीमा भने, सिटिभिटीले भन्छ हामीलाई, यो पिसिएल नर्सिङको विषय गरेँ मैले, हामीलाई पिसिएल नर्सिङको भर्ना खुलाउन चिकित्सा शिक्षा आयोगले चाहिँ रोक्यो भन्छ। अनि त्यसपछि ल नि त ठिक छ, हामी त्यहाँ पनि जान्छौँ, त्यहाँ पनि गयौँ हामी। अनि चिकित्सा शिक्षा आयोगमा जान्छौँ, उसले के भन्छ, होइन यो त हामीलाई माथि मन्त्रालयले रोक्छ। ठिक छ, त्यसो भए कुन मन्त्रालयले रोक्छ हामीलाई दिनुहोस्, यो हाम्रो सरकार हो, हामीले बनाएको सरकार हो, हामी त्यहाँ गएर वार्निङ दिन्छौँ उहाँहरूलाई, हामीले त्यहाँ गएर के भन्नुपर्छ त्यो हामीलाई भन्नुहोस्, हामी गएर राखिदिन्छौँ। तपाईँहरूको कुरा सुनेन, ठिक छ, तर हाम्रो त कुरा सुन्छ यो सरकारले भनेपछि अनि उहाँहरूले प्रधानमन्त्री कार्यालय जानुहोस्, शिक्षा मन्त्रालय जानुहोस् भन्नुभएपछि हामीले त्यहाँ पनि गएर आफ्नो कुराहरू शिक्षा मन्त्रालयमा गयौँ। शिक्षा मन्त्रालयको कुराहरू धेरै कुराहरू आए, फेसबुकमा हेरिराख्नु भएको छ, त्यो विषयमा तपाईँहरूलाई के के छ होला सोध्नुपर्ने, त्यो कुरो अघि मैले भने अन्तिममा राखौँ। अनि यो मैले अब यहाँ जोड्न खोजेको कुरा के छ भने, हामी देशमा रोजगार उत्पन्न गर्नुपर्छ भनिरहेछौँ, हामीले देशको युवाहरू बाहिर जानु हुँदैन पढ्नको लागि भनिरहेछौँ।